सेवारो अनि नमसेवार, म मन्जु थेबे Sunuwar and welcome back to my channel. आज पनि तपाईहरुको माझमा म नयाँ भिडियो र भ्लग लिएर उपस्थित भइसकेको छु है त। बिहान बिहानै म चाहिँ यहाँ आँगन बढार्दैछु कि अनि त्यति फोहोर रहेन त, अनि म चाहिँ के खरेटोले बढार्नु भनेर कुच्चोले बढाएर दिएको नि त। धेर फोहोर हुँदा पो खरेटोले बढार्नु भनेर अहिले चाहिँ कुच्चोले मात्रै बढाइदिएँ आज त मैले, लु जा त भनेर। किन आँगन खरेटोले मात्रै बढार्नु, कुच्चोले बढार्दा के हुन्छ भनेर। म चाहिँ बिहान बिहान नरिवल खाइदिएको, भोक लागेर। ओहो, यहाँतिर त खरेटो लाउनु पर्ने रहेछ, फेरि खरेटो चाहिँ कहाँ मरेछ। अनि म चाहिँ खाना बसिसकेको छु। अनि अब चाहिँ म भाँडा धुनु छ, भाँडा धोएर चाहिँ म सब्जी पकाउनु छ, सब्जी पकाएर खाएर स्कुल जानु छ। मेरो भात पाकेला। जब यो कुकर पनि सिटी नलाग्ने भएको छ मेरो घरको कुकर सबै। अनि यो बिहानको जहिलेको मेरो काम त्यही हो, उठ्यो तातो पानी ततायो, बेलुकाको भाँडा धुयो, त्यहाँ पूजा कोठामा यसो बत्ती बाल्यो, आँगन बढार्यो, अनि फेरि घुमिफिरी आएर भाँडा धुयो भन्ने हो। यही हो मेरो बिहानको काम चाहिँ, यस्तै हो साथीहरू। यो फेरि यो यस्तो बिहान बत्ती बाल्ने होइन, अनि धुपहरू बाल्ने भनेको चाहिँ आफ्नो आस्था विश्वास हो होइन। यो पढे लेखेको भएर पनि त्यस्तो कुरामा विश्वास गर्ने अथवा पढे लेखेको भन्दैमा विश्वास नगर्ने भन्ने हुँदैन। हामी मान्छे अनुसारको सोच सबैको फरक फरक हुन्छ, अनि आस्था र विश्वास पनि फरक फरक हुँदैन। अनि कोही कोही चाहिँ यस्तो हुन्छ क्या, कहिले कहिले चाहिँ यसो भन्छ, अगाडि चाहिँ भन्छ भन्छ अनि यस्तो गर्दिनँ म, उस्तो छुइनँ म, ह्यान त्यान भन्ने, अनि पछाडि चाहिँ त्यही गर्दिनँ म भन्ने कुरा चाहिँ फेरि पछाडि चाहिँ गरिदिन्छ कि। अनि यो कोही कोहीले चाहिँ मलाई यसो भनेको थियो कि त्यो पोस्टरमा भएको भगवान्को फोटो ढुङ्गाको मूर्ति पुज्दाखेरि भाग्य चम्किने भाग्य बदलिने भई किन मेहनत गर्नु भन्थ्यो होइन। भाग्य चम्किनुलाई भाग्य बदलिनुलाई पूजापाठ गर्ने होइन साथीहरू होइन, म त मनको शान्तिको लागि गर्ने हो नि त। अनि एक दुईजना मान्छे चाहिँ त्यसो भन्ने होइन, म त त्यस्तोमा विश्वास गर्दिनँ, त्यस्तो गरेको भए त म कहाँ पुगिसक्थेँ होला, म यहाँसम्म मेरो मेहनत ल्याएको, जहाँसम्म पुगेँ नि आफ्नो मेहनतले पुग्ने हो साथी होइन, कसै मेहनतले पुग्ने हो। तर पूजापाठ भनेको चाहिँ मनको शान्तिलाई गर्ने, मनको शान्तिको लागि गर्ने हो नि त। त्यो भनेको एउटा आस्था विश्वास हो नि त, घरमा शान्ति हुन्छ, मनमा शान्ति हुन्छ, आफूलाई राम्रो हुन्छ भनेर त्यो त मनको शान्ति एउटा आस्था विश्वास हो नि त त्यो पूजापाठ भनेको त। अनि एक दुईजना चाहिँ त्यसो भन्छ कि अब म पढेको छु लेखेको छु भन्दैमा त्यसो भन्ने होइन, अब त्यो अन्धविश्वासीहरू भन्छ, त्यो अन्धविश्वास होइन साथीहरू। अन्धविश्वास भनेको त जस्तै पूजापाठको आधारमा चाहिँ नराम्रो काम गर्नु चाहिँ अन्धविश्वास हो नि त, नराम्रो काममा चाहिँ आँखा चिम्लेर विश्वास गर्नु चाहिँ अन्धविश्वास हो नि त। पूजापाठ गर्नु, दियो बत्ती बाल्नु, धुप बत्ती बाल्नु त त्यो अन्धविश्वास भएन नि त। अनि त्यो एउटा मान्छेले त्यसो भनेको मलाई चाहिँ अझै याद छ कि।
यो के बनाएको आयुष भन त?
लाली गुराँस।
लाली गुराँस हाम्रो के हो?
राष्ट्रिय।
राष्ट्रिय फुल हो। हाम्रो राष्ट्रिय चरा के हो रुथ?
डाँफे।
डाँफे। प्रिन्स, हाम्रो राष्ट्रिय जनावर के हो?
राष्ट्रिय जनावर।
के हो?
यो के हो? गाई।
राष्ट्रिय फुल के हो अजित?
लाली गुराँस।
तिमीले बनायौ लाली गुराँस? खै देखाउ त कस्तो बनाएछ हेरौँ अजितले लाली गुराँस। खोइ नङ काटेर आउने बेला भएछ है अजितको।
किन बन्दैन राम्रो?
यो लाली गुराँस हो। अजितले दामी लाली गुराँस बनाएछ।
गाइजहरू भिडियोलाई लाइक गरिदिनु होला।
यो कसको हो? बिचमा त पहेँलो भएछ त नि लाली गुराँसमा त। सुहानी कसरी पहेँलो भयो बिचमा?
सेतो।
सेतो? यो सेतो हो होइन नि,
उयो कलर।
त्यो पहेँलो हो, त्यो त सेतो कलर, सेतो त कापीमै सेतो छ नि।
सेतो त काट्ने।
सरी त हेरौँ, सरिताले लाली गुराँस राम्रो बनाएछ। ल रिदमले राम्रो बनाएछ। हाम्रो प्रतिमाले सानी प्रतिमा जस्तै सानी बनाएछ। पूर्णिमाको हेरौँ, पूर्णिमाको पूर्णिमा यो हुँदैन यस्तो लाली गुराँस, यो त के भयो? हँ पूर्णिमा यो लाली गुराँस हो? होइन, त्यो लाली गुराँस होइन। ज्यास्मिनको लाली गुराँस यो पनि अलिक भएन लाली गुराँस। मैले कस्तो सिकाएको छु लाली गुराँस बनाउनु? ल यो भएन। भीममाया भएन भएन भएन। बसन्तको लाली गुराँस भएन, त्यस्तो छैन। खै हेरौँ हाम्रो सुरेश दादाको, सुरेशको भएन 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 भएन। गोपी हाँस्दैछ, गोपीले कस्तो बनाएछ अब म हेर्नु आउँछु। हेर न घेराबन्दी लाग्यो। बाह यो लाली गुराँस भएन गोपी भएन। मैले कसो हेर यिनीहरू सबै यहाँ आएको फेरि।
हामी चाहिँ स्कुलबाट पनि फर्क्यौँ साथीहरू होइन। सबैभन्दा अगाडि जाने मै हो साथी होइन यो बाटोबाट। अनि सबैभन्दा अन्तिममा फर्किने नि मै पर्छु। के होला यस्तो मेरो जिन्दगी। बिहान पनि मै अगाडि जानुपर्छ, राति नि मै पछाडि फर्किनुपर्छ। छिटो जाने मान्छे त झन् छिटो फर्केर आउँछ भन्थ्यो, मेरो जिन्दगीमा त त्यो त उल्टो भएको छ। छिटो जाने मान्छे ढिलो फर्केर आउँछ। आज चाहिँ हाम्रोमा मिटिङ थियो, त्यसले गर्दा झन् ढिलो भयो बच्चासँग। अब रात परेर मात्रै पुग्दो रहेछु म आज घर। अस्ति बच्चा बिना नि म 6 बजी मात्रै पुगेको थिएँ, आज नि मलाई 6 नै बज्दो रहेछ। यो दिन छोटो बेला चाहिँ मिटिङ बस्नु साह्रो छ कि स्कुलमा, अँधेरै भइजान्छ। स्कुलदेखि हिँड्दा किन नि घर पुग्दा त मान्छे त कोही तल पऱ्यो भने त खाना खाएर सुतेको नि हुन्छ, हैरान छ नि हौ।
जिन्दगीको गोटोमा नि साथीहरू यति बुढी भइयो कि म भगवान्, मलाई अलिकति यो मेरो ढाडदेखि पछाडि, यहाँ ढाड पछाडिबाट यो पेटमा अलिकति यसो फर गरेर हावा लाग्नु हुँदैन, पेट सुन्निएर फुलेर यत्रो हुन्छ। जब कि एउटा बच्चा निकालेको म त बुढीको पनि महा बुढी, एकदम वृद्ध भत्ता खाने उमेरको मर्नु आँटेको मान्छे जस्तो भएको छु त। म त चिसो भात नि खानु हुँदैन, चिसो लाग्छ। ए यहाँ आज ज्याकेट नलाइकन स्वेटरमा के भन्छ भित्रबाट हाइनेक मात्रै लगाएर गएको थिएँ स्कुलमा, चिसो पसेर मेरो यहाँ म ढाड सेक्दै बसिरहेको छु। अनि तपाईँहरूलाई म एउटा कुरा चाहिँ पछि सकाएपछि त्यो कम्प्लिट भएपछि देखाउँछु भन्ने थिएन साथीहरू, तर यो जुनीमा त्यो कुरा कम्प्लिट नहुने रहेछ। के भन्दाखेरि मैले चाहिँ यो यस्तोरी जोडेर चाहिँ लगाउने स्वेटर बुन्दै थिएँ, स्वेटर भन्दा आउटर, तर मैले यो पनि उल्टो बुनेछु कि क्या हो यो। हुन्छ यसरी लगाउँदा पनि केही फरक चाहिँ पर्दैन भन्नु न होइन, अब आफूले बुनेपछि फरक पर्दैन त भनिहाल्नु नि। अब आफ्नो यत्रो मेहनत छ, मेहनत गरेर जोडेको छु। खास चाहिँ यो चाहिँ यता भित्रपट्टि जोड्नुपर्ने, अनि बाहिरपट्टिबाट देख्दा चाहिँ यो चाहिँ यस्तो देख्नुपर्ने, तर मैले बाहिरपट्टि के दिमाग आएर कहिल्यै नबुनेको जस्तो यस्तो गरेको छु। मैले यो बुन्नु चाहिँ पहिलादेखि बुनिरहेको कुरा मैले यो डिजाइनमा बुनेको चाहिँ साथीहरू होइन, यो डेजी फुल के भने मैले यो दसैँ सक्नु बित्तिकै दसैँको टिकाको भोलिपल्टदेखि थालेको, दसैँ सकेको कति दिन भयो अथवा कति महिना भएछ अहिलेसम्म मैले यो सिलाइसकेको छुइनँ। हुन चाहिँ फुर्सद पनि छैन साथीहरू, त्यही भएर पनि नसकेको, यो अल्छी लागेर नै। फेरि छुट्टीको बिचमा यो दसैँ पछाडि तिहार अगाडि यो मेरो कुरुसै हराएर अनि एक दुई हप्ता त बुनिनँ, अनि बल्ल बल्ल भेटेर अब चाहिँ मेरो यति यो हातको बाहुला मात्रै बुन्नु बाँकी छ, एकपट्टिको चाहिँ भइसक्यो, एकपट्टिको अनि जोड्नु बाँकी छ। त्यसपछि म तपाईँहरूलाई लगाएर पनि देखाउँछु है त भन्नु नि त। यसले मेरो यस्तो घिट घिट बनाएको छ नि, त्यही मात्रै अहिले बिहान बेलुका घरबाट छिटो जाने बिहानै अनि बेलुका ढिलो आउने भएपछि यो बुन्ने टाइम पनि छैन। फेरि अलिअलि बेला किताब पनि हेर्नु पऱ्यो नि होइन साथीहरू। पढ्नु दुःखले जागिर गरेको, जागिर गरेपछि उयो पढ्नै पर्दो रहेछ, बरु आनन्दले पढ्दै बस्नुपर्ने रहेछ। यो कलेजहरू क्याम्पसहरू स्कुल जाँदाको पढाइ सजिलो, यो जागिर गर्दाखेरिको पढाइ त नअरे बाबा नअरे भन्ने बेला भएछ। अनि हामी चाहिँ खाना खाएर पनि सकाइसक्यौँ, सबैजना आफ्नो बासमा गइसके। अब म पनि जान्छु। अनि आजको भिडियो चाहिँ यति नै, भिडियो चाहिँ यति नै। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै गर्नुहोला। यदि भिडियो, मेरो भिडियो, मैले बनाएको भिडियो जुन के भन्छ फुस्रे फास्रे छ नि, यो भिडियो तपाईँलाई मन पर्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। धन्यवाद, बाई, लभ you.